नेपाली कांग्रेसका महामन्त्री गगन थापा विशेष महाधिवेशन गर्नुपर्ने आफ्नै अडानबाट पछि हटेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मासँगको सहमतिमा थापाको रणनीति अनुसार युवाहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन गरिरहेका थिए। हस्ताक्षर सङ्कलन भइरहे पनि महामन्त्री थापा आफ्नै एजेन्डाबाट पछि हटेका हुन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकमा महामन्त्री थापाले नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव एजेन्डाका रूपमा राखेका छन्। 14औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान कार्यसमिति नेतृत्वको 4 वर्षे कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। काँग्रेसको 14औं महाधिवेशन 2078 मङ्सिरमा भएको थियो। पार्टी विधानमा केन्द्रीय कार्यसमितिको बहुमतले एक वर्ष कार्यकाल थप्न सक्ने व्यवस्था छ। कार्यकाल नथपी मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने प्रस्ताव थापाले बैठकमा एजेन्डाका रूपमा राखेका छन्। असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा तय गर्न बसेको पदाधिकारी बैठकमा मौखिक एजेन्डा प्रस्तुत गर्दै मङ्सिरभित्र नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका हुन्। उनले नियमित महाधिवेशन पनि सभापति देउवालाई बाहिर राखेर गर्नुपर्ने उल्लेख गरेका छन्। तोकेर नभने पनि थापाले कार्यवाहक तोकेर नियमित महाधिवेशनमा जाने प्रस्ताव गरेको कांग्रेस नेताहरूले बताएका छन्। विधानमा भएको व्यवस्थाका कारण विशेष महाधिवेशनमा जान गाह्रो देखिएपछि थापाले कांग्रेसभित्रको इतर समूहका नेता डाक्टर शेखर कोइरालालाई भेटेर नियमित महाधिवेशनका पक्षमा लाग्नलाई आग्रह गरेका थिए। महामन्त्री द्वय थापा र शर्माले डाक्टर कोइरालालाई छुट्टा छुट्टै भेटेर त्यस्तो आग्रह गरेका थिए। थापाले सोमबार बिहान र शर्माले मंगलबार बिहान कोइरालालाई भेटेका थिए। भेटमा थापाले विधान अनुसार विशेष महाधिवेशन गर्न गाह्रो देखिएको भन्दै नियमित महाधिवेशनका लागि दबाब दिन आग्रह गरेका थिए। 14औं महाधिवेशनमा कोइराला प्यानलबाट उम्मेद्वार बनी महामन्त्री जिते पनि थापा र कोइरालाबीच सम्बन्ध राम्रो छैन। त्यसैले कोइरालाले महाधिवेशनबारे आफू पुरानै अडानमा कायम रहेको र असोज 26 गते बोलाइएको केन्द्रीय समिति बैठकमा त्यो धारणा राख्ने बताएका थिए। महामन्त्री द्वय शर्मा र थापा सभापति देउवाले असोज 26 गतेको लागि बोलाइएको केन्द्रीय कार्यसमिति बैठक अगावै पार्टी केन्द्रीय कार्यालयमा 40% हस्ताक्षर बुझाउन चाहन्थे, तर त्यो प्रयास असफल हुने देखिएपछि थापा नियमित महाधिवेशनतिर लागेको धेरैको अनुमान छ। यद्यपि उनीहरूले हस्ताक्षरमा उक्त संख्या पुगेको दावी गरेका थिए।